जय मसीह सबैजनालाई। हेर्नुहोस् त, ऊ यहाँ माथि खरसाङ पर्छ, दार्जिलिङ सिधा मिरिक, उतापट्टि नेपाल पर्छ। यो दुधिया कस्तो मजाको ठाउँ देखाउँछु है म तपाईँहरूलाई ल। यहाँ मुनि खोला बढिरहेको छ, ठुलो भएको छ। मेरो घर उ त्यहाँनिर हो, यहाँनिर फेदमा पर्छ, पहाडको फेदमा। हेर्नुहोस् त साथीहरू, अहिले यो हरियाली छ चारैपट्टि। हेर्नुहोस् न, एकपल्ट सर देखाउँछु है फेरि ल। हरियाली छ, अनि त्यस पछाडि यो खोला पनि बढेको छ। हेर्नुहोस् न, कत्रो भएको छ है खोला, कति ठुलो भएको छ। राति अझै ठुलो थिएछ, अलिक कम्ती भयो। तर तपाईँलाई थाहा छ एक दिन साथीहरू यो खोला पनि सानो हुन्छ, अनि यो देख्दै गरेको हरियालीहरू पनि सुक्खा हुनेछ। अनि सुक्खा मैले देखेको छु, किनभने यो मेरो घर छेउमै पर्छ। एक दिन सुक्खा हुन्छ, यो हरियो जङ्गलहरू पनि एकदम सुक्खा हुन्छ। ऋतु परिवर्तन सँगसँगै प्रकृति पनि परिवर्तन हुन्छ। प्रकृतिको जुन चाहिँ सुन्दरता छ नि, त्यो पनि परिवर्तन हुन्छ। यदि ठुलो खोला सानो हुन्छ, यो हरियाली सुक्खा हुन्छ। मलाई लाग्छ हाम्रो जिन्दगीमा पनि यस्तै हुन्छ जस्तो लाग्छ। कोही बेला राम्रो हुन्छ जिन्दगी, चुनौतीहरू हुन्छ, कोही बेला चुनौती हुँदैन। सायद तपाईँ यतिखेर जीवनको चुनौतीबाट जाँदै हुनुहुन्छ होला, कष्टबाट जाँदै हुनुहुन्छ होला। तर याद गर्नुपर्ने कुरा चाहिँ यही हो, एक दिन सबै परिवर्तन हुन्छ। ऋतुहरू परिवर्तन भएको जस्तै मानिसको जीवनमा आइपर्ने सबै कुराहरू पनि परिवर्तन हुन्छ। अहिले गाह्रो होला, सजिलो समय पनि आउनेछ। कष्टको समय होला, एक दिन सुखको समय पनि आउनेछ। सायद तपाईँको लागि रुने दिन होला, एक दिन हाँस्ने दिन पनि आउँछ। बाइबलले के भन्छ कि हाँस्ने एउटा समय छ, रुने एउटा समय, होइन? अनि रोप्ने एउटा समय छ, उखल्ने एउटा समय, हरेक कुराको समय छ। अनि त्यो परमेश्वरको त्यो समय चाहिँ सबैभन्दा महान छ, जुन समयमा परमेश्वरले सबै कुरा ठिक गर्नुहुनेछ। Thank you so much यो सुन्दर ठाउँबाट। जय मसीह फेरि पनि एकचोटि।